नमस्कार, कार्यक्रम कोर इस्युमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको कोर इस्युमा हामी विशेष गरेर चाहिँ पछिल्लो राजनीतिक घटनाक्रममा नै रहेर कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ नेता, पूर्व उपप्रधानमन्त्री, साथसाथै चरण चरणमा उहाँले विभिन्न मन्त्रालय समेत चलाइसक्नु भएको व्यक्तित्व डाक्टर भीम रावलसँग आज हामी विशेष गरेर विभिन्न राजनैतिक विषयवस्तुमा रहेर छलफल गर्छौँ। उहाँ 5 दशकदेखि राजनीतिमा सक्रिय हुँदै आउनु भएको छ। उहाँको 5 दशकको अनुभव र पछिल्लो घटनाक्रमहरूलाई उहाँले कसरी विचार र विश्लेषण गर्नुहुन्छ भन्ने विषयमा पनि गम्भीर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छ, यहाँहरूलाई कस्तो छ?
ठिक छ। पछिल्लो समय तपाईँ आछमतिर हुनुहुन्थ्यो होइन?
हो,
तपाईँ आछम गएको बेलामा के पाउनुहुन्छ? त्यहाँका जनप्रतिनिधि अथवा चाहिँ नि अहिले नयाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँका व्यक्तित्वहरू, त्यहाँका चाहिँ नि जनताहरूसँग साक्षात्कार गर्दाखेरि, कुराकानी गर्दाखेरि के अनुभूति हुन्छ? तपाईँ पहिला सांसद भएर जाँदाखेरिको बखतको एउटा छुट्टै होला, अहिले छुट्टै होला। त्यहाँका जनताले के चाहेको जस्तो मनस्थिति कस्तो छ अहिले, कसरी बुझ्नु भएको छ?
निर्वाचित जनप्रतिनिधिको हैसियतबाट जाँदा जनताले प्रत्यक्ष रूपमा आफ्ना विभिन्न समस्याहरू राख्ने र त्यो समस्यासँग सम्बन्धित मागहरू अगाडि सार्ने त्यो हुन्थ्यो भने अहिले जनप्रतिनिधि नभइरहेको बेलामा त्यस्तो नभए तापनि आफ्ना समस्याहरूको बारेमा छलफल गर्ने, आफ्ना कुराहरू राख्ने, सम्बन्धित निकायलाई भनिदिनु पर्यो भन्ने र आफ्ना गुनासाहरू पोख्ने, राजनीतिक स्थिति के छ कसो छ भनेर चासो राख्ने जनता र अरू पार्टीका कार्यकर्ताहरूले पनि त्यो गरेको मैले पाउँछु। र त्यो समस्या राख्दाखेरि मूलत जनताको दैनिक जीवनसँग सम्बन्धित अप्ठ्याराहरू, मान्छेको जीवन कष्टकर बनिरहेको छ, गाउँघरमा युवाहरूलाई रोजगारी छैन, धेरै घरहरूबाट मानिसका सन्तानहरू विदेश पलायन भएका छन्, घर खाली छन्, जग्गाहरू बाँझो छन्, त्यसप्रति मानिसहरूले चिन्ता व्यक्त गरेको पाइन्छ। त्यो सँगसँगै महँगी अनियन्त्रित छ, त्यसलाई नियमन प्रभावकारी रूपमा गरेको देखिँदैन। यी जनताका दैनिक सरोकारका विषयहरू र कतिपय देशमा के भइरह होला, कसो भइरह होला, खालि सरकार परिवर्तन गर्ने कुरा मात्रै हामी सुन्छौँ भन्ने जस्ता कुराहरू पनि कहिलेकाहीँ मानिसहरू गर्छन् मसँग।
आइरहन्छ। त्यो एक किसिमको त्यो समस्याहरू प्रकट गरिरहँदाखेरि त्यो समस्याको एउटा पृष्ठभूमिमा जाँदाखेरि चाहिँ त्यो समस्या आइरहँदाखेरि चाहिँ त्यो समस्या चाहिँ भीम रावलको कमी भएको कारणले गर्दाखेरि त्यो समस्या आएको देखिन्छ कि समग्र रूपमा उहाँहरू चाहिँ नि भीम रावल पहिला हुँदाखेरिको र अहिलेको अवस्था उस्तै छ भन्ने दृष्टिकोणबाट देख्नुहुन्छ कि कसरी देख्नुहुन्छ?
अनि मसँग त मेरो कामको बारेमा खासै कसैले गुनासो गर्दैनन्, किनभने मैले जनप्रतिनिधि हुँदा त्यहाँको विकास निर्माणदेखि जनताका समस्याहरू र राष्ट्रको लागि मैले जे गर्छु भनेर मत मागेको थिएँ, त्यहाँ मैले कुनै पनि ठाउँमा तलमाथि वा आफ्नो वचनबाट दायाँ बायाँ गरेको छैन। त्यसकारण मसँग त्यस्तो खासै गुनासो त्यस्तो केही पनि हुँदैन। अहिले आफ्ना समस्याहरू, देशको राजनीति के भइरहेछ त्यस्ता कुराहरू बढी जनताले भन्ने गरेको मैले पाउँछु। र मेरो हकमा मैले जनप्रतिनिधि हुँदा जसरी म काम गर्थेँ र गएको निर्वाचनमा जसरी मैले उम्मेदवारी पाइनँ, त्यसको बारेमा ठाउँ ठाउँमा जनताले यस्तो उम्मेदवारी नदिएर ठिक भएन, तपाईँ जस्तो मान्छे हुनुपर्थ्यो भनेर मानिसहरूले भनिरहने र जहाँ गयो त्यो कुरा व्यक्त भइरहने कुरा पनि म भेट्छु।
अभावको महसुस भएको त्यसले तपाईँलाई उत्साह दिन्छ कि कस्तो खालको अनुभूति गर्नुहुन्छ त्यति बेला?
अनि म त राजनीतिलाई देश र जनताको लागि हो, यो एउटा माध्यम हो भनेर ठान्छु। मैले विद्यार्थी जीवनदेखि नै राजनीति भनेको देशको सर्वोपरि हितलाई साधना गर्ने, त्यसको लागि काम गर्ने र त्यो काम गर्दाखेरि स्वाभाविक रूपमा मान्छेको व्यक्तित्व विकास पनि होला, त्यो एउटा स्वाभाविक प्रक्रिया होला। तर त्यसको मूल उद्देश्य भनेको देशको सर्वोपरि हितमा काम गर्ने, जनताको सर्वोपरि हितमा काम गर्ने। मैले त्यो बुझेको विद्यार्थीकालदेखि नै म त्यही बाटोमा अगाडि बढिरहेको हुनाले स्वाभाविक रूपमा जनताले मैले गरेका कुराहरू, मैले बोलेका कुराहरूमा उहाँहरूको सद्भाव सहानुभूति हुँदा यो देशको लागि बोल्न पर्ने, देशको लागि गर्नुपर्ने कुरा ठिक हो नि भनेर त्यो भावना झन् बलियो हुने कुरा त स्वाभाविकै हो। अब जनताले विरोध गरेको भए, जहाँ जहाँ गयो त्यहाँ गयो त्यो कुराको खण्डन गरेको भए मैले गल्ती गरेँ कि, मैले गरेको काम ठिक भएन कि भन्ने लाग्थ्यो होला। तर मप्रति जनताले जुन सहानुभूति, सद्भाव, सहयोग, समर्थन जनाएको कुराले स्वाभाविक रूपमा देशको पक्षमा बोल्ने ऊर्जा प्राप्त हुन्छ नै।
यो आसामकै कुरा गरिरहँदाखेरि चाहिँ गत निर्वाचनको रिजल्टलाई हेर्दाखेरि पनि भीम रावलले टिकट नपाइरहँदाखेरि चाहिँ एमाले चाहिँ त्यहाँको एमाले चाहिँ गुमनाम अवस्थामै पुग्यो।
अथवा चाहिँ नि भनौँ एमाले चाहिँ धुलो नै चाट्यो भन्ने खालको भाष्य पनि त सिर्जना भयो नि होइन? त्यसरी हेर्दाखेरि
अब यो अहिले मैले यसमा बोलेँ भने फेरि मान्छेहरू अनेक अर्थ लगाउलान्। म जुन बेला त्यति बेला सेती अञ्चल थियो त्यो बेलादेखि म इन्चार्ज भएर नेकपा एमालेको सङ्गठन विस्तार, कार्यकर्ता परिचालन जुन रूपमा मैले मेरो नेतृत्वमा हजारौँ हजारौँ व्यक्तिहरूले योगदान गर्नुभयो, त्यो निसन्देह नै नेकपा एमालेलाई बलियो रूपमा स्थापित गर्ने महत्त्वपूर्ण काम थियो। त्यसले आधार निर्माण गरेको थियो। अब त्यसरी यति लामो समयसम्म त्यो ठाउँमा त्यति ठुलो सङ्घर्ष गरेर आएको व्यक्तिलाई एकल सर्वसम्मत नाम सिफारिस हुँदा पनि उम्मेदवार नबनाइँदा त्यसबाट जनतामा पर्ने असर त्यो त निर्णयकर्ताहरूले स्वाभाविक रूपमा बुझ्नुपर्ने हो। त्यो मेरो हकमा मात्र होइन। हेर्नुहोस्, कुनै पनि व्यक्तिले कुनै पनि ठाउँमा भूमिका खेलेको छ भने अकारण त्यस्तो व्यक्तिलाई त्यसबाट हठात रोक्दाखेरि अब त्यसले त कुनै न कुनै प्रकारको प्रभाव त पार्छ होला अवश्य पनि।
जबरजस्ती त्यसले देखियो त्यो कुरा अलिकति त्यसलाई अलिकति गहिराइमा हेर्दाखेरि चाहिँ बाहिर हेर्दाखेरि के देखिएको थियो भने जनसमाजमा पनि केपी शर्मा ओलीको अहङ्कारको कारणले गर्दाखेरि चाहिँ आज एमाले त्यहाँ धुलो चाट्न पुग्यो, अथवा भनौँ भीमरावलाई टिकट नदिनु जुन केपी शर्मा ओलीको अहङ्कारको कारणले त्यो भइरहेको थियो, अहिले आएर चाहिँ त्यो प्रमाणित भयो र यसले पाठ पनि सिक्यो होला केपी शर्मा ओलीले भन्ने खालको दृष्टिकोणबाट नै हेर्छन् मान्छेले। तपाईँको चाहिँ के छ यसमा?
अब हेर्नुहोस्, यो अब कसको अहङ्कार, कसका के उद्देश्यहरू, कसले महसुस गरे गरेनन्, त्यो कुराको अलिक गहिरो विश्लेषण आवश्यक हुन्छ। म अहिले त्यतातिर जान त्यति इच्छुक छैन। म के मात्र भन्छु भने सङ्गठन भनेको धेरै मानिसहरूको त्याग, धेरै मानिसहरूको पसिनाको आधारमा बनेको हुन्छ। त्यो कुनै एक दुईजना व्यक्तिले मात्र निर्माण गरेर बनेको हुँदैन। मैले नै विद्यार्थीकालदेखि नेकपा एमालेका थुप्रै मोर्चा र थुप्रै क्षेत्रमा सङ्गठन निर्माण गरेको छु। तर मैले के दाबी गर्नु हुँदैन भने त्यो मेरो कारणले मात्रै भयो, मैले मात्रै गरेँ भनेर मैले दाबी गर्न मिल्दैन। मैले आवश्यक धेरै ठाउँमा नेतृत्व दिएको होला, धेरै ठाउँमा सृजनात्मक रूपमा बाटो देखाएको होला, अर्थात् पथप्रदर्शकको रूपमा, नेतृत्वको रूपमा मैले भूमिका खेलेँ होला। तर सँगसँगै त्यहाँ परिचालित हुने, भूमिका खेल्ने हजारौँको पनि योगदान त्यहाँ सँगसँगै हुन्छ। त्यसकारण अब कसको कारणले के भयो कसो भयो, अब यो समय पनि धेरै व्यतीत भइसक्यो। अब त्यसलाई विश्लेषण गर्ने तपाईँहरू जस्तो पत्रकार साथीहरूले तथ्य के हो कसो हो गर्न सक्नुहुन्छ।
तपाईँको लामो राजनीतिक इतिहास अथवा भनौँ राजनीतिक यात्रालाई यसरी बाहिरबाट निहालिरहँदाखेरि चाहिँ व्यक्तिगत रूपमा पनि मैले के पाएँ भने दुईवटा कालखण्डमा चाहिँ तपाईँको राजनीतिको यात्रालाई विभाजित गरौँ कि जस्तो लाग्यो मलाई। एउटा कालखण्डमा तपाईँ पार्टीभित्र एकदमै लोकप्रिय हुनुहुन्थ्यो, तर जनसमाजमा त्यति अहिलेको तुलनामा त्यति लोकप्रिय हुनुहुन्न थियो, एउटा कालखण्ड भयो। दोस्रो कालखण्डमा पछिल्लो समय आएर चाहिँ पार्टीको भित्रको चाहिँ लोकप्रियता अलिकति घट्दै गएको हो कि भन्ने भाष्य, अनि यता चाहिँ नि बाहिरी आम जनताले हेर्ने दृष्टिकोणमा चाहिँ निकै नै ह्वात्तै आकाशै चुलिएको तपाईँको लोकप्रियतामा भन्ने एउटा दुईवटा दृष्टिकोण, यो अनुभव गर्नु भएको छ कि छैन तपाईँले? तपाईँको अनुभव र तपाईँको चाहिँ नि यसमा के छ?
तपाईँले दुई चरण भन्नुभयो, म चाहिँ मेरो राजनीतिक कामलाई तीन चरणमा विभाजित गर्छु। एउटा सङ्घर्षको चरण, जुन बेला मैले जेलको यात्रा गर्नु पर्यो, राजकाज मुद्दा खेप्नु पर्यो, धेरै अप्ठ्यारा दिनहरू थिए, सङ्गठन निर्माण भूमिगत रूपमा गर्नु पर्थ्यो, एउटा त्यो काल जसमा सङ्गठनमा काम गर्ने व्यक्तिहरूको बिचमा यति धेरै माया, यति धेरै सद्भावना, यति धेरै समर्पण र त्यागको भावना हुन्थ्यो, एउटा त्यो चरण। दोस्रो, देशमा बहुदलीय व्यवस्था आइसकेपछि पार्टीहरू खुला भए, त्यसरी पार्टी खुला भएपछि पार्टीका जिम्मेवारहरू खुला रूपमा काम गरिरहेको चरण, जुन बेला पार्टीभित्र म विद्यार्थी, बुद्धिजीवी, मानवाधिकार, प्रवास सबै क्षेत्रमा मैले काम गरेको छु। नेपालको सुदूरपश्चिम अझ अछाम जिल्लामा त यातायातको व्यवस्थै थिएन, बाटोघाटो थिएन, सबै ती डाँडा काँडा जम्मै पैदल गाउँ बस्तीहरू मैले नहिँडेको त्यहाँ ठाउँ नै छैन। र त्यसभित्र माओवादीले 2052 सालमा जुन गतिविधि सुरु गर्यो, सशस्त्र गतिविधि, त्यो बेलाको काल पनि पर्छ। त्यो बेला कति अप्ठ्यारो थियो त्यो चरण र पार्टीभित्र जुन लोकप्रिय तर बाहिर जनतामा त्यति नचिनिएको भन्नुभयो, त्यो तुलनात्मक रूपमा हो। किनभने म यद्यपि 52 साल 51-52 सालमै म नेकपा एमालेको 9 महिने सरकारमा मन्त्री पद सम्हालिसकेको मान्छे हुँ, मन्त्रालयहरू मैले चलाइसकेको हो। त्योभन्दा 47 सालपछि 48 सालमा मैले तत्कालीन हाम्रो पार्टीका तर्फबाट नेतृत्व गर्नुहुने, मन्त्री परिषदमा जानुहुने झलनाथ खनालजीको राजनीतिक सल्लाहकार भएर पनि मैले काम गरिसकेको हो। म त्यस्तो चिन्दै नचिनेको मान्छे, त्योभन्दा अगाडि विद्यार्थी आन्दोलनमा पनि धेरै जनताको बिचमा चिनिएको मान्छे नै हुँ, नचिनेको त होइन। तर त्यो कालमा अहिलेको जस्तो कतिपय विषयहरूलाई उठाउने रूपमा नचिनिएको पनि हुनसक्छ, त्यो एउटा कालखण्ड भयो। त्यसपछि पार्टीको जिम्मेवारीमा नरहँदाको अवस्था जुन तपाईँले ठिकै भन्नुभयो, अहिलेको अवस्थामा पार्टीको कुनै जिम्मेवारीमा त छैन, तर देशमा जे भइरहेको छ आज, हाम्रो राष्ट्रको हित, हाम्रो मर्यादा, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रको अखण्डता, विभिन्न जाति समुदायको बिचको एकता र जसरी आजको आधुनिक विश्वमा एउटा स्वाभिमान, स्वतन्त्र, स्वाधीन देश जसरी अगाडि बढ्नुपर्ने हो, त्यसमा बिछाइएका तगाराहरू, जिम्मेवार पदमा भएका व्यक्तिहरूले गरेका विकृति, व्यथिति, यो विषयमा मानिसहरूले बोल्नुपर्छ, बोलिदियोस् भन्ने आम जनताको चाहना छ। मैले त्यो कुरालाई प्रतिनिधित्व गर्ने मैले प्रयास गरिरहेको छु र म स्वयं देशभक्तिपूर्ण भावनाबाट राजनीति भनेको देशको लागि सेवा गर्ने माध्यम मात्रै हो यो भन्ने भावनाबाट म राजनीतिमा बुझेरै उच्च शिक्षा अध्ययन गरेरै अगाडि बढेको मानिस भएको हुनाले स्वाभाविक रूपमा मैले त्यसरी आफूलाई व्यक्त गर्दा आम देशभक्त नेपालीहरू यो देशको चिरकालीन अस्तित्व, जनताको हित, आजका युवाहरू बेरोजगार भएर यो देश छोडिरहेका छन्, घरहरू खाली हुँदैछन्, जग्गाहरू बाँझो हुँदैछन्, यो देश बाहिरी हस्तक्षेपबाट थिलथिलो हुँदैछ, त्यसप्रति विरोध जनाउने जनसमुदायको समर्थन व्यापक रूपमा भएको मैले पनि अनुभूति गर्छु। म त्यसको लागि सम्पूर्ण जनसमुदायलाई म हार्दिक धन्यवाद पनि दिन्छु। देश सङ्कटमा पर्दा देशको अस्तित्व, स्वाधीनता, स्वत्व, त्यसको आफ्नो बल नष्ट हुन खोज्दा त्यसको रक्षाको लागि उभिनु हामी प्रत्येक नेपाली भएर बाँच्न चाहने मान्छेको कर्तव्य हो। म त्यसमा दृढ छु र आम जनसमुदायले गर्ने समर्थन मेरो प्रेरणा र ऊर्जाको निसन्देह नै स्रोत हो।
मैले दुई चरण भनिरहँदाखेरि तपाईँले तीन चरण भन्नुभयो। मैले दुई चरणकै कुरा गरिरहँदाखेरि चाहिँ पार्टीभित्रको लोकप्रियता तर जनसमाजमा त्यति चासो नभएको व्यक्ति, अहिले जनसमाजमा धेरै चासो भएको तर पार्टीभित्र कम लोकप्रियता भएको, यो दुईटा रोज्नु पर्यो भने अथवा चाहिँ नि तपाईँलाई कुन प्रति चाहिँ गर्व लाग्छ, म यो ठिकमा यो ठाउँमा चाहिँ ठिक थिएँ भन्ने कुन लाग्छ?
यो पार्टीभित्र पनि त्यो लोकप्रियता नभएको होइन, त्यो के भने पार्टीभित्र जिम्मेवारी मात्रै नभएको हो। पार्टीभित्र लोकप्रिय मान्छे छ कि छैन भन्ने कुरा त कुनै पार्टीको मञ्चमा ठाउँ दिएर त्यहाँ निर्वाचन गरेपछि मात्रै थाहा हुन्छ। मलाई पार्टीभित्र कार्यकर्ताहरूले मैले बोलेका कुराहरू मन नपराएको भन्ने लाग्दै लाग्दैन, त्यसको परीक्षण नभएको हो। तर जहाँसम्म तपाईँले दुईवटा कुरा साँच्चीकै रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ भन्ने जुन प्रश्न गर्नुभयो, कार्यकर्ता भनेको जनताबाटै आउने हो। जनताले दिने साथ नै सबभन्दा महत्त्वपूर्ण हो, किनभने कार्यकर्ता पार्टीका नेताहरू त जनताबाटै जन्मिन्छन् नि। हामी नेपालको संविधानमा पनि भनेका छौँ जनताहरू सार्वभौम हुन्, जनताहरू नै निर्णायक हुन्। कुन शासन व्यवस्था कस्तो ल्याउने भन्ने कुराको निर्णयकर्ता जनता हो। हामीले त्यसलाई संवैधानिक रूपमा स्वीकार गरेका छौँ नि। त्यसकारण जनता निसन्देह नै प्रमुख प्राथमिकतामा पर्छन्। तर कार्यकर्ता र नेताहरू पनि जनताको बिचबाटै जन्मिने हुनाले जनता छुट्टै कार्यकर्ता छुट्टै भनेर धेरै अलगाउन त मिल्दैन। यद्यपि उनीहरूको राजनीतिक चेतना, उनीहरूको जिम्मेवारी, उनीहरूको भूमिकाको दृष्टिकोणबाट अलगाउनु पनि मिल्छ तपाईँले भन्नुभएको जस्तो। त्यसकारण म यो पार्टीभित्र लोकप्रिय हो कि होइन, के भयो भन्ने कुरा भन्दा पनि यो देशको लागि नेकपा एमाले जुन आफ्नो जनताको बहुदलीय जनवाद भनेर अगाडि ल्यायो, आफ्ना घोषणापत्रमा जे भन्यो, यसका हजारौँ हजारौँ कार्यकर्ताहरू जे कुरामा प्रशिक्षित भए, आज त्यो बाटोमा यो पार्टी जानुपर्छ दृढतापूर्वक। यो देशको सुरक्षा, यसको हित, यसको अर्थतन्त्रको, राष्ट्रिय अर्थतन्त्रको निर्माण, यसका सिमानाहरूको सुरक्षा लगायतका विषयमा यो मुखर भएर अगाडि आउनुपर्छ। जसरी भारत, चीन, अमेरिका, जापान, अरू अरू देशहरूका त्यहाँका पार्टी, त्यहाँका नेताहरू आफ्नो देश भनेपछि आफ्नो देशको हितको लागि दृढतापूर्वक अगाडि आउँछन्, आफ्ना कुरा राख्छन्। आज यो देशमा त्यो गर्नु पर्यो भन्ने कुरामा मेरो जोड हुन्छ।
यही प्रसङ्गलाई जोडेर हेर्दाखेरि चाहिँ भीम रावल भन्ने बित्तिकै अहिले चाहिँ भीम रावलले चाहिँ आफैमा एउटा चाहिँ लडाइँ लडिरहेको छ भन्ने भाष्य, कुन लडाइँ लडिरहेको छ भन्नुहुन्छ भने एउटा भीम रावल चाहिँ अतिवादी हो कि राष्ट्रवादी हो भन्ने एउटा सर्वसाधारणमा पनि एउटा मनस्थितिमा त्यो डिबेट स्वतः रूपमा आएको र भीम रावल स्वयं आफैले पनि त्यो लडाइँ लडिरहेको भन्ने खालको एक किसिमको काहीँ कतै त्यो देखिन्छ पनि। तपाईँलाई के लाग्छ यो लडाइँमा तपाईँ कतिको अगाडि बढिराख्नु भएको छ, जिते जस्तो लाग्छ कि हारे जस्तो लाग्छ कि? किनभने तपाईँलाई अतिवादी भन्ने मान्छेहरू पनि छन्, त्यो प्रतिशतमा तलमाथि होला, राष्ट्रवादी भन्ने मान्छे पनि छन्।
हेर्नुहोस्, मेरो 50 वर्षको राजनीतिक जीवनको अनुभव के छ भने हाम्रो देश जुन अवस्थामा थियो, जसरी यो देशलाई हामीले परिवर्तन गर्नु पर्थ्यो त्यो परिवर्तन भएको छैन। हामीले त्यसको अनुभूति गर्न पाएनौँ भन्ने त सबै जनताको गुनासो छ। बहुदलीय व्यवस्था हामीले ल्यायौँ। बहुदलीय व्यवस्था भनेको खालि लेख्ने बोल्ने यसरी तपाईँसँग मैले अन्तर्वार्ता दिन पाउने यो मात्रै त होइन नि। हामीले त मूलभूत रूपमा राणाकालदेखि हाम्रो देशमाथि असमान सन्धि सम्झौता थोपरियो अनि हामी देशलाई लोकतान्त्रिकरण गर्ने अनि हाम्रो परराष्ट्र नीति, हाम्रा विदेशसँगका सम्बन्धमा हामीले पहिलेका जसको विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ उनीहरूले थोपरेका असमान सम्झौता मानिरहनु पर्ने, त्यो मान्नु आवश्यक छैन, मान्नुहुन्न भन्ने मान्यतालाई नै स्वीकार गरेर संविधानको धारा 51 डमा हाम्रो स्वतन्त्र परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका सिद्धान्त अनुरूप स्वतन्त्र परराष्ट्र नीतिमा अगाडि जाने र सबै सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने भनेर हामीले त्यसरी लेख्यौँ। त्यो लेख्नको लागि पनि धेरै ठुलो सङ्घर्ष गर्नु परेको थियो। त्यसकारण अहिले जहाँसम्म अतिवाद र सङ्घर्षको कुरा छ, मैले अवश्य पनि संविधानमा राष्ट्रहितमा जे कुरा हामीले लेख्यौँ त्यो कुरा अहिले कार्यान्वयन नभएकोमा यो कार्यान्वयन नगर्नेहरूलाई मैले अवश्य आलोचना गरेको छु। प्रत्येक देशभक्त व्यक्तिले आलोचना गर्नुपर्छ। संविधानमा किन लेख्या त? उदाहरणको लागि मैले संविधानको धारा 5 को कुरा गर्ने गरेको छु, जसमा राष्ट्रिय हितको कुरा छ, संविधानको राष्ट्रिय अर्थतन्त्रको निर्माणको कुरा गरेको छु मैले, जसमा राज्यका नीति निर्देशक सिद्धान्तहरूको कुरा छ। मैले परराष्ट्र नीतिको भर्खरै कुरा गरेँ। राजनीतिक दल सञ्चालन, राजनीतिक दल भनेको निश्चित दर्शन, सिद्धान्त, नीति कार्यक्रमको आधारमा चल्नुपर्छ भनेर संविधानको धारा 269 लेखेको छ। हाम्रा प्राकृतिक साधन स्रोतको बाँडफाँडको कुरा 279 लेखेको छ। खोइ त्यसको कार्यान्वयन भएको? त्यसकारण नेपालको राष्ट्रिय हितको रक्षामा जुन प्रकारको उदासीनता, जुन प्रकारको हेलचेक्राइँ, जुन प्रकारको गैर जिम्मेवार काम भएको छ, म त्यसको विरुद्ध अवश्य पनि राजनीतिक र वैचारिक सङ्घर्ष म गरिरहेको छु। र देशको हितमा यसरी बोल्दा, संविधानमा लेखेका कुरा कार्यान्वयन गर भन्दा, पार्टीहरूले आफ्ना घोषणापत्रमा लेखेका कुराहरूलाई तिमीहरू कार्यान्वयन गर भन्दा त्यसलाई कसैले अतिवादी ठान्छ भने मलाई त्यो दृष्टिकोण उचित हो जस्तो मलाई लाग्दैन। अतिवाद भनेको त के हो भने नभएको कुरा गर्नु। जस्तो हाम्रो देशमा लिम्पियाधुरा लिपुले कालापानी भारतले अतिक्रमण गरेको छ, अनि संसदले सर्वसम्मतबाट यी तिनै क्षेत्रलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्यो। त्यो नयाँ नक्सा प्रकाशित गरिसकेपछि नेपालका प्रधानमन्त्री जोसुकै हुन्, भर्खरको कुरा गर्ने हो भने पुष्पकमल दाहाल प्रचण्डजी जानुभयो भारत, अरू पनि जानुभएको छ, भारतका प्रधानमन्त्री मन्त्रीहरू पनि यहाँ आउनु भएको छ। अनि हाम्रो भूभाग किन मिचेको? हाम्रा त यी ऐतिहासिक अभिलेख, यी प्रमाणले हाम्रो भूभाग हो भनेर कुरा गरेर भन्दाखेरि त्यसलाई कसैले अतिवाद ठान्यो भने त्यसलाई म त के ठान्छु भने नेपालको भौगोलिक अखण्डतालाई सिद्ध्याउनु खोज्ने तत्त्वहरूले यो बोल्नेहरूलाई अतिवादी भनेको भन्ने ठान्छु म। त्यो कि त मलाई खण्डन गर्नु पऱ्यो नि त। लिपुले कालापानी लिम्पियाधुरा त्यो नेपालको हो, त्यसमा त्यो फर्काउनुको लागि, त्यसमा हाम्रो स्वामित्व पूर्ण रूपमा हाम्रो नियन्त्रण कायम गर्नुको लागि भारतसँग कुरा गर्नु पर्यो भन्दा अतिवाद हुने, नेपालका नदीनाला विदेशको हातमा बेच्ने होइन, सबभन्दा पहिले नेपालको हितमा प्रयोग गर्नु पर्यो भन्दा अतिवाद हुने। नेपाली युवाहरूलाई आज रुस र युक्रेनको लडाइँमा नेपालीहरू छन्, 400 भन्दा बढी त्यहाँ भर्ती भइसक्यो भन्ने तथ्य प्रमाणहरू आइसक्यो। युक्रेनले त एकजनालाई गिरफ्तार पनि गरिसक्यो। अनि अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट, हाम्रो आफ्नै कानुनको दृष्टिकोणबाट कुनै पनि सार्वभौम सत्ता सम्पन्न देशका नागरिकले त्यसरी अर्काको देशमा सेना भर्ती भएर लड्न पाइन्छ? अनि खोइ किन पुष्पकमल दाहाल प्रचण्डजीहरू र यी ठुल्ठुला पार्टीका नेताहरू किन बोल्दैनन्? अनि देशको पक्षमा अन्तर्राष्ट्रिय कानुन, सार्वभौम सत्ताको सिद्धान्तको मूल्य मान्यतामा ध्यान आकर्षण गर्दा त्यसलाई कसैले अतिवाद ठान्यो भने त त्यो त देशको हितलाई छोप्न खोजेको रहेछ भन्ने अर्थ लाग्छ। त्यस कारण अतिवाद भनेको के, एउटा मेरो प्रश्न छ। र अर्को कुरा जुन तपाईँले राष्ट्रवादी भन्नु, म राष्ट्रवादी भन्दा पनि म देशभक्त भन्ने शब्द प्रयोग गर्नुपर्छ भन्ने ठान्छु।
किन यसमा अन्तर के छ?
किनभने राष्ट्र अन्तर छ। म राजनीति शास्त्र कानुनको विद्यार्थी हो नि। कहिलेकाहीँ राष्ट्रवादको अर्थ सङ्कीर्ण किसिमले लगाइने सम्भावना हुन्छ। जस्तो मान्नुहोस् कुनै जाति विशेष भयो, आजकल त कतिपय मान्छेले जातको आधारमा राज्य बनाऊ भन्छन् नि, त्यो के हो? उनीहरूको जातीय राष्ट्रवाद हो त्यो। किनभने सङ्कीर्ण अर्काप्रति घृणामा आधारित। म देशलाई, नेपाललाई माया गर्नुको अर्थ म भारत, चिन या कुनै देशप्रति घृणा गर्नुपर्छ भन्ने मेरो मान्यता छैन। मैले भारतले हस्तक्षेप गर्दाखेरि विरोध गरेको, भारतले घृणा गरे होला कतिलाई लाग्ला, घृणा गरेको होइन। तपाईँको घरमा मैले आएर तपाईँको ढोका फोड्यो भने तपाईँले मेरो ढोका फोडिस् किन भनेर भित्रबाट प्रतिवाद गर्नुभयो भने त्यो म प्रति घृणा हो र? तपाईँको अधिकार हो आफ्नो घरको ढोकाको रक्षा गर्नु। मेरो देशको 10 गजा, हाम्रो देशको 10 गजा मिचिन्छ, हाम्रा नदी नाला कब्जा हुन्छ, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर जबरजस्ती आफ्नो सुरक्षाको ढ्वाङ राखिन्छ, हाम्रो देशमा जबरजस्ती सैनिक जहाजहरू सरकारलाई जानकारी यहाँ त्यहाँको सम्बन्धित निकायलाई जानकारी नदिएर अवतरण गराइन्छ, हाम्रा देशका युवाहरूलाई भाडाका सिपाही बनाइन्छ भने यो त नेपालको हितमा भएन नि भन्दा कुनै देशको विरोध गरेको ठहर्दैन। त्यसकारण मेरो देशभक्तिपूर्ण भावना हो यो, जो नेपालको संविधानमा आधारित छ। स्वयं जुन पार्टीसँग म सम्बद्ध छु, नेकपा एमालेको जनताको बहुदलीय जनवादको त्यो पुस्तिका पाँचौँ राष्ट्रिय महाधिवेशन पारित भएको त्यो हेर्नुहोस्, छैटौँ महाधिवेशनको दस्तावेज हेरौँ, सातौँ आठौँ दसौँसम्मकै हेरौँ, यो विधान अधिवेशनको प्रत्येक ठाउँमा बाह्य हस्तक्षेपको हामीले प्रतिवाद गर्नुपर्छ, हामीले असमान सन्धि सम्झौताको विरोध गर्नुपर्छ, नेपालको राष्ट्रिय स्वाभिमानको रक्षा गर्नुपर्छ भने किन लेख्या त? अनि त्यसको पक्षमा म बोल्दा मलाई अतिवादी भन्ने हो भने अनि यो नरमवादी भनेको त लम्पसारवादीको अर्थमा हुने भयो नि त। त्यसो भए देशको पक्षमा बोल्नेलाई अतिवादी भन्नेपछि त आत्मसमर्पण गर भनेको हो। अनि कुनै पनि देशभक्त नेपालीले जुन देश कहिल्यै कसैको अधीनमा गएन, दक्षिण एसिया त सम्पूर्ण रूपमा बेलायती साम्राज्यवादको अधीनमा थियो नि, तर नेपाल भएन नि। पृथ्वीनारायण शाह जस्ता व्यक्तिले त त्यो बेला बुद्धिमत्तापूर्ण किसिमले नेपाल राष्ट्रको एकीकरण गरेर आज हामीलाई नेपाली भएर बाँच्ने एउटा आधार निर्माण गरिदिनु भयो नि। अङ्ग्रेजहरूसँग लडेर हाम्रा पुर्खाहरूले त्यति बेला बाटो थिएन, पुल थिएन, कसरी रसद पानी काँगाडा र टिस्टा पुर्यायो होला सोचौँ त। अनि यसरी देशको हितमा देशको संस्कृति, देशको भाषा, देशको मर्यादा, देशको कुटनीति सारा कुरा ध्वस्त गर्न खोजिँदैछ आज। हेर्नुहोस्, तपाईँ शिक्षा विद्या हेर्नुहोस्, त्यहाँ नेपाली अङ्कगणित अबदेखि विज्ञान र अङ्कगणित अङ्ग्रेजीमा मात्र पढाउनु अनिवार्य हुनेछ भनेर लेखेर अब हाम्रो नेपाली लिपिलाई नै समाप्त गर्न खोजिँदैछ। हाम्रो आज तपाईँ शिक्षा क्षेत्रमा हेर्नुहोस्, प्रधानमन्त्री भइसकेका श्रीमतीहरूले खोलेका स्कुलमा 70,000 फी छ। अनि नेपालको संविधानमा हामी समाजोन्मुख प्रणाली ल्याउँछौँ भने के? अनि यी कुरा गर्दा अतिवादी कसैले भन्छ भने मलाई के लाग्छ भने ती व्यक्तिहरू या त अतिवाद भने के हो बुझिरहेका छैन। अतिवाद भनेको तथ्यहीन किसिमले उग्र कुरा गर्नेलाई अतिवादी भनिन्छ। म परिभाषा सिकाइदिन्छु नि यदि कसैलाई आउँदैन भने। म त राजनीतिशास्त्र अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हो नि।
विगतमा भन्दा
मैले गरेको कुनै पनि कुरा म यहीँबाट चुनौतीका साथ भन्छु त्यस्तो भन्नेहरूलाई, मैले भनेको कुनै पनि कुरा तथ्यहीन छ भनेर भनौँ न त मलाई। मैले जस्तो शिक्षा विधेयकमा एउटा धारामा अङ्कगणित र विज्ञान अब नेपाली भाषामा होइन अङ्ग्रेजीमा अनिवार्य पढाउनुपर्छ भने त्यो होइन भनेर भनौँ न त मलाई। अनि नेपालमा विशेष शिक्षा, एकदम आजकलको आधुनिक शिक्षा कुनै विदेशी राजदूतावासले नेपाललाई एउटा निवेदन दिएर त्यो त म खोल्छु नि यहाँ शिक्षालय भनेपछि उसलाई जिम्मा लगाउने कुरा हामीले शिक्षा विधेयकमा लेखेका छैनौँ भनेर भनौँ न त शिक्षा मन्त्री पुष्पकमल दाहाल प्रचण्डजी भन्नुहोस् न त। अनि उहाँले भारत भ्रमण गर्दा मैले लिम्पियाधुरा लिपुलेखको बारेमा कुरा गरेर आएँ, विशिष्ट व्यक्तिको प्रतिवेदनको बारेमा कुरा गरेर आएँ। नेपालको लुम्बिनी जस्तो जहाँ विश्व शान्तिका अग्रदूत, हाम्रो देशका महान गौरव गौतम बुद्ध जन्मेको ठाउँलाई भारतले त्यो भूभागलाई आफ्नो नक्सामा राखेर आफ्नो संसदमा टाँसिदियो। अनि चिक्क बोल्नुभयो त प्रधानमन्त्री पुष्पकमल दाहालजी। अनि एउटा नेपाली भएर यो कुरा प्रधानमन्त्रीले किन बोलेन भन्ने अतिवादी भन्ने हो भने त्यसो भए प्रधानमन्त्रीले भारतमा जाने, सिमाना मिचेको पनि नबोल्ने, नदीनाला त्यहाँ जिम्मा लगाएर आउने, आफ्नो गौतम बुद्ध पनि भोलि भारतको हो भने पनि टाउको झुकाउने, के पनि नगर्ने, एउटा सार्वभौम मुलुकले नेपाली युवाहरूलाई कसै देशको लागि लड्न भाडाका सिपाही बनाइदिने, अनि त्यही नै राम्रो वाद हो भने त्यो वाद भनेको समर्पणवाद हो र देशभक्त नेपालीहरूको आवाजलाई दबाउनुको लागि यस्तो बोल्नेहरू त अतिवादी हुन् भनेर मान्छे त्यसमा नजाउन् भने त्यो षड्यन्त्र हो, त्यो कुरा अस्वीकार्य छ। त्यसकारण म चाहिँ तथ्यमा आधारित नेपालको संविधानको मार्गनिर्देशन यी पार्टीहरूले र खास गरी म जुन पार्टीमा छु नेकपा एमाले यसको स्थापनाकालदेखि नेकपाको 6 सालको पर्चा पढौँ त पहिले, दलाल पुँजीवादीहरूको शोषणको विरुद्धमा लड्ने भनेको छ। आज के भइरहेछ? आज कृषिमा जानुहोस् बिचौलिया, यातायात व्यवसायमा जानुहोस् बिचौलिया। हाम्रो यातायात व्यवसाय समेत अब सबै भारतीयहरूको कब्जामा जाँदैछ। तपाईँ सामान्य रूपमा गाडी, भारतको गाडी यहाँ आउनु पऱ्यो भने निर्वाध, हामीले केही जानु पऱ्यो भने लामो प्रक्रियाबाट स्वीकृति लिनुपर्ने, त्यस्तो हुन्छ दुईवटा समान देशको बिचमा। पारस्परिक हितको आधारमा हुनुपर्छ नि। नागरिकताको कुरा हेर्नुहोस्, हाम्रा चेलीहरू भारतमा बिहार जाँदा नागरिकताको लागि निवेदन दिन 7 वर्ष कुर्नुपर्ने, उताबाट आएपछि साहित्यिक किसिमले भन्ने हो भने एक हातमा नागरिकता, एक हातमा सिन्दुर, अर्को हातमा मन्त्री पद। अनि यो के यही हो गणतन्त्र ल्याएको हामीले? यसको लागि हो लडेको?
तपाईँले यो प्रश्नहरू गरिरहँदाखेरि होइन,
त्यसकारण यो अतिवाद होइन, यो देशभक्तिपूर्ण भावना हो। यो नेपालको हितमा छ, नेपाली जनताको हितमा छ र नेपालको संविधान र कम्युनिस्ट पार्टीले लेखेका दस्तावेजहरूकामा अङ्कित विषयलाई मैले त्यसलाई उजागरमा गरेको मात्रै हो।
तपाईँले यो देशभक्तको कुरा गरिरहँदाखेरि, प्रश्नहरू उठाइरहँदाखेरि विगतमा तपाईँ पटक पटक मन्त्री हुनुभयो, उप प्रधानमन्त्री समेत हुनुभयो, त्यो अवस्थामा भन्दा अहिले चाहिँ सक्रिय रूपमा तपाईँ प्रश्नहरू उठाइराख्नु भएको छ, सक्रिय रूपमा आलोचनात्मक टिप्पणीहरू गरिराख्नु भएको छ। यो गरिरहँदाखेरि तपाईँमा पनि एक किसिमको एउटा रूपान्तरण देखियो। त्यो रूपान्तरणलाई हेर्दाखेरि चाहिँ त्यो रूपान्तरणमा साथ दिने अथवा चाहिँ त्यसमा मसला थप्ने अथवा चाहिँ त्यो रूपान्तरण हुनुमा चाहिँ सहयोग पुर्याउने तत्त्वहरूमा चाहिँ व्यक्तिगत स्वार्थको पनि त एक किसिमको चाहिँ भूमिका हुन्छ होला। जस्तो कि तपाईँले एउटा भूमिकामा बस्न चाहन्छु भन्नुभयो, त्यो भूमिकामा बस्न नदिइसके पछाडि विद्रोह गर्नुभयो, अथवा भनौँ यसरी अगाडि बढ्नुपर्छ है भनेर आफ्नो तपाईँले चाहिँ आफ्नो विचार राखिरहँदाखेरि त्यसमा रोक लगाउने कामहरू भए, एक किसिमको त्यो आफ्नो व्यक्तिगत स्वार्थ पनि थियो। त्यो चाहिँ कतिको इफेक्टिभ भएको देख्नुहुन्छ तपाईँको रूपान्तरणमा?
त्यो पूर्ण रूपमा गलत हो। जुन व्यक्तिहरूले मेरो पृष्ठभूमि बुझेका छैनन् उनीहरूले भन्ने कुरा हो त्यो। तपाईँले मेरो पृष्ठभूमि हेर्नुभयो भने म 31-32 सालदेखि जुन बेलादेखि म राजनीतिमा लागेँ, तपाईँ निरन्तर आज म जे बोलिरहेको छु प्रत्येक चरणमा मैले बोलेको मात्रै होइन, लेखेको पनि पाउनुहुन्छ। मैले सयकडौँ लेखहरू लेखेको छु, त्यहाँ हेर्नुहोस् त मैले बोलेको कुरा छन् कि छैनन्। म हिजो पञ्चायतको विरुद्ध लडेको मेरा त्यो अभिव्यक्तिहरू हेर्नुहोस्। म मन्त्री हुँदा बोलेको हेर्नु न मैले के बोलेको छु। भारतको नाकाबन्दी हुँदा रक्षा मन्त्री जस्तो पदमा उप प्रधानमन्त्री भएर मैले के बोलेको छु रेकर्ड हेर्नु, त्यस बेला इन्टरनेटमा भेट्नु होला तपाईँ मैले कसरी बोलेको छु। गृहमन्त्री हुँदा मैले राष्ट्रको सुरक्षा र सिमानाको रक्षाको लागि मैले त्यति बेला चालेका कदमहरू हेर्नुहोस् र विधिको शासनको लागि मैले मन्त्रालयमा गरेका त्यति बेलाका तपाईँ अधिकारीले सोध्नुभयो भने थाहा पाउनुहुन्छ। र 2051-52 सालमा मनमोहन अधिकारीको भारत भ्रमण भएको थियो। त्यो भारत भ्रमणको बेलामा सन् 1950 को सन्धिका कैयौँ दफाहरू त्यो असमान छन् भनेर पहिलो पटक कुनै सरकारले कुरा गरेको भने त्यो सरकारले गरेको त्यो प्रतिनिधिमण्डलको मनमोहन अधिकारीसँग निकट भएर भारत भ्रमण गर्ने मान्छे म थिएँ। कहाँ अहिले मात्रै भने मान्छे या त मान्छेलाई जानकारी नहुनु एकछिन होइन होइन घोच्ने कुरै छैन, होइन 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 तपाईँले त्यो अर्कै किसिमले कुरा गर्नुभयो, म तपाईँलाई अर्कै किसिमले भन्दैछु।
त्यो बेला चाहिँ कसैलाई नघोचेर हो कि यो पटक चाहिँ सबैभन्दा धेरै चाहिँ मान्छेले घोचेर तपाईँ अहिले यो अवस्थामा आइपुगेको हो कि?
मैले राजनीति भनेको देशको हितको लागि, देशको सार्वभौम सत्ता, देशको समृद्धि, जनताको हितको लागि हो भन्ने बुझ्या हुनाले म तपाईँलाई के भनिरहेको छु भन्दाखेरि तपाईँ मार्फत सम्पूर्ण दर्शक श्रोताहरूलाई मैले के कुराको तथ्य कुराको स्मरण गराउन खोजिरहेको छु भने विद्यार्थी कालदेखि आजसम्म जे बोल्दैछु जे भन्दैछु मैले मन्त्री हुँदा त्यही भनेको छु, त्यही बोलेको छु, त्यही गरेको छु। पञ्चायतकालमा जेल पर्दा मैले त्यही भनेको छु, त्यही गरेको छु। आज पदमा नहुँदा पनि मैले त्यही भनेको छु, त्यही गरेको छु। त्यस कारण तपाईँले रूपान्तरण भन्ने जुन शब्द प्रयोग गर्नु त्यो मेरो हकमा लागू हुन्न। म जुन दिन सुरुदेखि मैले राजनीतिमा पाइला टेकेँ त्यो दिन मैले जे गरेँ जे बोलेँ म आजसम्म त्यही गरिरहेको छु, त्यही बोलिरहेको छु। म रूपान्तरित होइन, किनभने म विचारबाट निर्देशित, देशको राष्ट्रिय हितको धारणाबाट निर्देशित भएको जुन मेरो बाटो हो त्यो बाटोबाट म अविचलित छु। त्यस कारण त्यो के हो, मैले त्यसैले भन्नु भनेको चाहिँ के हो भने कतिपय मान्छेलाई थाहा हुँदैन नि त म पञ्चायतमा कसरी बोल्थेँ, के बोल्थेँ, यो यत्रो 50 वर्ष अगाडि कति त जन्मेकै थिएनन्, उनले कसरी थाहा पाउँछन् आज। त्यस कारण त्यो नथाहा पाएर भनेको हो हुनुपर्छ। र म पदमा छँदाखेरि पनि भन्नुहोस् न 51-52 भने पनि यत्रो वर्ष बितिसक्यो नि, म गृहमन्त्री भएकै कति वर्ष भइसक्यो नि। त्यस कारण मान्छेहरूले त्यति बेलाको कुरा नेपालमा एउटा कुरा के छ भने इतिहासको राम्रो पढाइ नहुने हुनाले यो देशमा, किनभने इतिहास बिर्साउने भनेको देशलाई सिद्ध्याउने हो। आज त्रिभुवन विश्वविद्यालयमा जानुभयो भने इतिहास विभागमा अध्ययन गर्ने मान्छे छैन, जहाँ योभन्दा अगाडि 101 इतिहासविद त्यो विश्वविद्यालयले जन्माएको छ, हेर्नुहोस् होइन। अनि जो मान्छेले आफ्नो पृष्ठभूमि बिर्सिन्छ, इतिहास बिर्सिन्छ, त्यो देशप्रतिको आफ्नो कर्तव्य पनि बिर्सिन्छ। त्यस कारणले गर्दा यो पछिल्लो चरणमा मैले मन्त्री हुँदा के बोलेँ कसो गरेँ मान्छेलाई थाहा नभएर त्यस्तो लागेको होला। मैले यो कुनै चाहिँ आफ्नो स्वार्थमा धक्का लागेर आज पदबाट बाहिर आएको हुनाले मलाई भूमिका चाहियो भनेर यो बोलेको भने कसैलाई लागेको छ भने आजैका मितिबाट सच्याउनु धेरै बुद्धिमानी हुनेछ। मैले योभन्दा पनि कडा कडा रूपमा बोलेको छु भारतीय नाकाबन्दीमा। हेर्नु न, उप प्रधानमन्त्री रक्षा मन्त्री भएर, गृहमन्त्री भएर मैले चालेका पाइला हेर्नुहोस् न, चाहे माओवादीको काठमाडौँ आन्दोलन होस्, चाहे डुने झारी होस्, कति कडा कदम चालेको छु त्यो अध्ययन गर्नु न।
त्यसको नतिजा के भयो त सर? लामो समयदेखि तपाईँले बोल्दै आउनु भएको छ, देश त झन्
नतिजा राम्रो भयो होइन, नतिजा होइन यस्तो भयो। म कुनै बहुमतको सरकारको व्यक्ति होइन, एक त म निर्णायक कुनै प्रधानमन्त्री पनि होइन।
गम्भीर अवस्थामा गुज्रिरहेको छ देश।
2051-52को कुरा गर्नु छ भने 9 महिना हो। 9 महिनामा त्यत्रो चाहिँ काङ्ग्रेसको 48 सालपछिको त्यो सरकारको स्थिति अब त्यो लामो हुन्छ हेर्नुहोस्, यस्तो कुरा गऱ्यो भने अन्तर्वार्ता त्यो जब सम्भवै हुँदैन सारा इतिहासका सम्पूर्ण तथ्यहरू राख्नलाई। त्यो बेलाको अवस्थामा 9 महिना मान्छेले के मात्रै गर्न सक्थ्यो, तर पनि 9 महिना नेकपा एमालेको सरकार भनेर निकै लोकप्रिय भएको त सुन्नुभयो होला नि, अहिलेसम्म लोकप्रिय भएको छ त्यो भयो। त्यसपछि त म एकैचोटि 55 सालमा 56 सालमा चुनावको बेलामा गिरिजाप्रसाद कोइरालाजीकोमा 5 महिना चुनावी सरकार, त्यति बेला माओवादी समस्या आइसकेको थियो देशमा, म त्यसमा भएँ। 5 महिनामा के गर्नु सक्छ मान्छे, त्यो पनि खिचडी सरकार हो। त्यसपछि गृहमन्त्री हुँदाखेरि पनि त्यो कुनै नेकपा एमालेको बहुमतको सरकार थिएन, माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुँदा त्यो बेला पनि 6-7 वटा पार्टी थिए जसमा मधेस केन्द्रित दलदेखि लिएर नेपाली काङ्ग्रेस सबै थिए। त्यो शान्ति प्रक्रियाको बेला थियो। संविधान निर्माण र शान्ति प्रक्रियामा त त्यो बेला पनि हेर्नुहोस्, तपाईँहरू जस्तो पत्रकार साथी अध्ययन गर्नुहोस् न, मैले संविधान निर्माण गर्ने बेलामा नेपालको नागरिकता सम्बन्धमा, नेपालको राष्ट्रिय सुरक्षाको बारेमा असंलग्न त्यहाँ के के भूमिका खेलेको छ त्यहाँ हेर्नु न, संसदका मान्छेले भनिदिएला या मसँग सोध्नुभयो कुनै बेला भने म सबै भनिदिन सक्छु, अहिले त धेरै समय लाग्छ। त्यहाँ पनि मैले त्यो भूमिका खेलेँ होइन। र संविधानमा नेपालको संविधान बनाउँदाखेरि नेपालको नाम परिवर्तन गर्नु खोजेको थियो, नेपालको झन्डा परिवर्तन गर्नु खोजेको थियो, हाम्रो लडाइँले हामीले रोक्यौँ। कल्पना गर्नुहोस् त, नेपालको नाम परिवर्तन गर्ने भने नेपाल सिद्ध्याउनु खोजेको होइन। अनि नेपालको नाम परिवर्तन गर्ने, झन्डा परिवर्तन गर्ने तिमीहरूले गर्दा यो देशप्रतिको गद्दारी हो भन्दाखेरि मान्छे अतिवादी हुन्छ। आज नेपाललाई कसैले म नेपाल सिद्ध्याइन्छु भने किन सिद्ध्याउँछ भनेर तपाईँले प्रतिवाद गर्नुभयो भने अनि अनिल रायमाझी उग्रवादी हो भनेर कसैले भन्यो भने तपाईँलाई कस्तो लाग्छ? त्यस्तो गर्न पाइन्छ? ती देशघाती होइनन्, देशद्रोही होइनन्, राष्ट्र सिद्ध्याउ भन्नेहरू? त्यसकारण यो जुन तपाईँले अहिले मलाई जुन कुरा भन्नुभयो हिजो विभिन्न पदमा गएर के भयो भन्ने कुरा, त्यो बेलाको परिवेशमा बुझ्नुपर्छ त्यसलाई र त्यसलाई राम्ररी जनताको बिचमा तथ्यपरक ढङ्गले ल्याउने हो भने त्यो प्रत्येक पटक म जुन संविधान सभामा बसेँ, जो म संसदमा बसेँ, मैले के के गरेँ भने त्यो विषयमा एउटा विषयमा एउटा अन्तर्वार्ता हुनसक्छ। जस्तो उदाहरणको लागि प्रतिनिधि सभामा छँदाखेरि नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई जबरजस्ती थोपर्न खोजियो। मैले पार्टीको कोही मान्छे नबोल्दा पनि एक्लै संसदमा गएर बोलेको सम्झना होला नि। नेपालमा यो राज्य साझेदारी कार्यक्रम ल्याएर नेपाललाई उपनिवेश बनाउन खोजियो, विदेशी सैनिक अखाडा बनाउन खोजियो, मैले एक्लै त्यहाँ उभिएर प्रतिवाद गरेँ, मलाई कारवाही हुन सक्थ्यो नि, म नडराएर बोलेको थाहा होला नि मान्छेलाई। त्यस कारण पदमा हुँदा केही पनि बोलेन, बाहिर आएर बोल्यो भने यो के हो भन्दाखेरि यो मेरो देशभक्तिपूर्ण आवाज जसमा हजारौँ हजारौँ देशभक्त नेपालीहरूको आवाज मिसिएको छ, त्यसको अवमूल्यन गर्ने र त्यसलाई गौण तुल्याउने हेर्नुहोस् अभ्यास हो। नेपालमा देशभक्त भएर अगाडि जाने कुरा यो ठुल्ठुला शक्ति राष्ट्र जसले हस्तक्षेप गरेका छ उनीहरूको लागि सही हुँदैन। उनीहरूका अनेक प्रकारका उनीहरूबाट फाइदा लिनेहरूलाई अनि पोल्छ र अघि तपाईँले भनेका जस्ता अनेक कुराको उनीहरूले प्रचार गर्छन्। त्यति मात्रै हो, सबै त्यही हो।
अतिवादी भन्नेदेखि लिएर अन्य विभिन्न कुराहरू पनि। यो तपाईँले अहिलेको सरकारको अहिले अथवा चाहिँ अहिलेको सरकारको प्रविधिको आलोचना गरिरहँदाखेरि चाहिँ तपाईँले सत्ताको लागि लुछाचाँडी बेसी भयो भन्ने खालको कुराहरू, सत्तामा मात्रै केन्द्रित भए भन्ने कुराहरू गर्नुहुन्छ क्या तपाईँले अन्य अन्तर्वार्तातिर पनि। त्यसलाई चाहिँ अलिकति आलोचनात्मक तरिकाबाट हेर्दाखेरि तपाईँ पनि पटक पटक सत्तामा जानुभएको छ, त्यो बेला चाहिँ लुछाचाँडी थिएन, त्यो प्रविधि थिएन भन्ने प्रश्न कसैले तेर्सायो भने अथवा मैले तेर्साएँ भने तपाईँको जवाफ?
होइन, कसरी लुछाचुँडी भयो? 9 महिनाको कार्यकाल भएको थियो हाम्रो त्यति बेला। त्यो नेपाली काङ्ग्रेस अविश्वासको प्रस्ताव लिने बित्तिकै हामीले खुरुक्क छोडिहाल्यौँ, कहाँ लुछाचुँडी गऱ्यौँ? गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री हुँदा चुनाव गर्नुपर्ने स्थिति थियो, सर्वदलीय सरकार बनाउनु भने 5 महिना गरेर सरकार चुनाव गराइयो, के को लुछाचुँडी भयो? माधव कुमार नेपालजी प्रधानमन्त्री हुँदाखेरि त्यति बेला शान्ति प्रक्रियाको काम अगाडि बढाउनु पर्ने थियो, उहाँलाई प्रधानमन्त्री बनाइयो, म गृहमन्त्री भएँ। हाम्रो पार्टीको तर्फबाट अहिले तपाईँहरू मन्त्री नबस्नुहोस् भन्ने हामीले खुरुक्क छोड्यौँ, कहाँ लुछाचुँडी गऱ्यौँ? अनि कसरी मेरो हकमा लागु हुन्छ? आज जसरी आज त एउटा पार्टीको हामी त आज कुनै शान्ति प्रक्रियाका संविधान निर्माणको प्रक्रियामा होइन नि, हामीले नेपालको संविधान ल्याएर अब स्थायित्व दिएर नेपालमा सुशासन दिने चरणमा हामी गएका होइनौँ र अहिले कि अहिले पनि पहिलेको शान्ति प्रक्रियामै लैजाने देशलाई। अहिले एउटा षड्यन्त्र के हुँदैछ भने फेरि त्यति बेला जातीय राज्य हुँदैन नेपाल। नेपालमा 123 भाषा बोलिन्छन्, 124 जाति समुदाय छन्, 124 जाति समुदायको राज्य बनाएर सम्भव छ त? छैन नि।
प्रधानमन्त्रीज्यूले त भनिसक्नुभयो अस्ति नै।
अब सुन्नुहोस्, त्यस कारणले गर्दा यो त अब त राजनीतिक दलहरूले नेपालको संविधान बमोजिम प्रतिस्पर्धाबाट जनताको बिचमा गएर आफ्ना कार्यक्रम, आफ्ना सिद्धान्त, आफ्ना नीति, आफ्ना कुराहरू राखेर उनीहरूको विश्वास जितेर सरकार चलाउने होइन र भने। अनि नेपालको संविधानमा 269 धारा 269 मा राजनीतिक दल भनेको आफ्नो एउटा निश्चित सिद्धान्त, त्यसपछि कार्यक्रम, नीतिबाट चल्नुपर्छ र त्यो अनुसार घोषणापत्रमा जे लेखेको छ त्यसको लागि काम गर्नुपर्छ भनेर संविधानमा लेख्ने। अनि पार्टीहरू विपरीत सिद्धान्त भएका, कम्युनिस्टलाई कम्युनिस्ट, काम नलाग्ने अधिनायकवादी भन्ने र अरूलाई पुँजीवादी साम्राज्यवादका दलाल भन्ने एउटै ठाउँमा बसेर मन्त्री र सरकार बाँडीचुँडी खानेपछि अनि त्यसको के भनेर भन्ने त त्यसलाई? अनि त्यो लुछाचुँडी भएन। तर तपाईँले अघि जुन भन्नुभयो नि, तपाईँ सरकारको लुछाचुँडीको मात्रै आलोचना गर्नुपर्छ भने होइन नि। मेरा कुरा सम्यकमा समग्रतामा तपाईँले सुन्नुभयो भने त्यो एउटा पक्ष हो। सँगसँगै मैले के भनेको छु, नेपालको राष्ट्रिय हितको पक्षपोषण गरिएन, संविधानले लेखेका कुरा कार्यान्वयन भएनन्। यो परिवर्तन त हामीले पहिलेका राणा शासनदेखि अहिलेसम्म जे असमान सन्देशमा हाम्रो टाउकोमा थोपरेको थियो त्यसबाट पनि मुक्तिको लागि गरेको हो नि त हामीले परिवर्तन। अनि अहिलेका सरकारले किन काम नगरेको? मेरो प्रश्न त्यहाँ छ नि। हिजो गीत गाउन लगाउनु भयो उहाँहरूले, भाडाका सिपाही जन्माउने देश नेपाललाई नपार। मैले पनि गाएको थिएँ त्यो गीत। अनि आज त भाडाका सिपाही बनाउनलाई त हस्ताक्षर गरेर उहाँहरूले मान्छेले युवाहरूलाई विदेशमा भाडाका सिपाही बनाइराख्नु भएको छ त। अनि त्यो के म त्यो मैले गरेको छु र मन्त्री भएर हिजो हामीले त्यस्तो काम गऱ्यौँ र उहाँहरू त गर्नुभयो। भर्खरै केही समय अगाडि हेर्नुहोस्, नेपालका नर्सहरू, जबकि नेपालका कैयौँ स्वास्थ्य चौकी र अस्पतालहरूमा नर्सहरू छैनन्, बेलायतमा पठाउने भनेर उहाँहरूले सम्झौता गर्नुभयो। उहिले उहिले राणा शासनमा गोर्खा भर्ती गर्यो, नेपाली युवाहरूलाई अर्काको सेना पठाउनु भनेर आफै आलोचना गर्ने, मान्छेलाई बन्दुक उठाउन लगाउने, ए व्यवस्था परिवर्तन गर्नु, यो यस्तो गर्यो भन्ने। अनि आज आफू दुई कदम अगाडि बढेर त्योभन्दा घृणित सम्झौता गर्ने। अनि मैले त्यस्ता कुराको पनि आलोचना गरेको छु। हाम्रो देशको 10 गजा मिचिएको छ, हाम्रा सिमाना मिचिएका छन्। राज्यको पहिलो कर्तव्य भनेको देशको सिमानाको रक्षा र जनताको सुरक्षा गर्नु भएको छ। त्यसकारण सत्ताको लुछाचुँडीमा मात्रै ध्यान दिने, बाँडीचुँडी खाने, संवैधानिक निकायमा बाँडीचुँडी, अदालतमा बाँडीचुँडी, संसारमा अदालतमा पनि बाँडीचुँडी हुन्छ कहीँ दलहरूको बिचमा? त्यो निष्पक्ष रूपमा न्याय दिनुपर्ने ठाउँ होइन। अनि त्यसपछि त्यो विश्वविद्यालय जस्तो ठाउँमा पनि बाँडीचुँडी। तपाईँ अहिले जाजरकोट र रुकुममा धेरै दुःखदायी घटना घट्यो, भूकम्प गयो, भुइँचालोले गर्दा कैयौँ क्षतविक्षत भयो, कैयौँ मान्छे मरे। हामीलाई धेरै ठुलो दुःख छ।
राहत वितरणमा नै राजनीति भइरहेछ।
अब हामी सुनिरहेछौँ, तथ्य आइराखेका छन्, राहत वितरणमा फलानु दलको भएको पछि पाउने, फलानु दलकोले नपाउने, यहाँबाट राहतसँग बिचैमा ट्रकलाई उडाएर अन्तर लाने।
हाइज्याक।
अनि यो कुरा भएन भन्दाखेरि अतिवादी हुन्छ मान्छे। अनि यो कुरा खालि सरकारको लुचाचुँडी मात्रै गर्यो भनेर बोल्या हो र मैले? म राष्ट्रिय सुरक्षा, देशको अर्थतन्त्र आज 23 खर्बभन्दा बढी सार्वजनिक ऋण भइसक्यो, जसको प्रतिशत 42% भन्दा बढी छ। त्यो भनेको राष्ट्रिय अर्थतन्त्र ध्वस्त हुने बाटोमा गएको भन्ने कुराको पर्याप्त सङ्केत हो। त्यसमा सुधार त छोडिदिनुहोस्, चिनबाट सहयोग लिनु पऱ्यो भने ए नेपाल त चिनको ऋणको पासोमा पर्छ भनेर हल्ला मचाउँछन्। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषको ऋण कति छ हेर्नुहोस् नेपालको टाउकोमा आज। अस्ति पनि 13 अरब ऋण ल्याएको छ, दिन दिनै ऋणको पासोमा नेपालले हालेको छ। त्यत्रो ऋण लिएर कहाँ उद्योग धन्दा खोल्यो त? देखाउनुहोस्। पञ्चायत कालमा म पञ्चायतको विरुद्ध लडेर आएको मान्छे हो, त्यसको विरुद्ध राजकाज समेत खेपेको मैले भनिहालेँ। तर पञ्चायत कालमा खुलेका 42वटा उद्योगहरू ध्वस्त कसले गर्यो? नेपाली काङ्ग्रेसले गरेको होइन। आज भिरकुटी कारखाना जस्तो एउटा कारखाना खोलेको मलाई देखाउनुहोस्। अनि हामीले ल्याएको जुन परिवर्तन छ नि, म त संविधानको मसौदा समितिको सदस्य हो नि, राजनीतिक दलका शीर्ष नेताहरूले कोठामा बसेर के छलफल गरेका थियौँ हामीले? देशलाई औद्योगिकरणको बाटोमा लैजाने, स्वदेशी कच्चा पदार्थमा आधारित राष्ट्रिय उद्योग धन्दा खोल्ने, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, नेपालीहरूको नेपालीको सिप जाँगर ऊर्जा नेपालको विकासमा लगाउने भएको छ त। आज अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुभयो भने त्यहाँ साना साना बालबालिकाहरू आफ्ना बुवा आमाहरूले छोडेको उनीहरूका चित्कारहरू हेर्नुहोस्, उनीहरूका आमाबाबुका चित्कार हेर्नुहोस्। अनि यही हो त सङ्घीय गणतन्त्र ल्याएको। म त जुन बेला कम्युनिस्ट पार्टीमा लागेँ, जुन बेला संविधान मैले बनाएँ, जुन बेला शीर्ष नेताहरूको बैठकमा गएँ, यो स्थिति हुने छैन भनेर उहाँहरूले भन्नुभएको हो नि त। म त त्यो झलझल्ती सम्झिरहेको छु नि। त्यसकारण मैले भनेको कुरा केवल अन्तर्वार्ताहरूमा खालि सरकारको लुछाचुँडी गर्यो यो ठिक भएन मात्र मैले भनेको छैन, त्यो एउटा पक्ष हो। तर समग्रतामा राष्ट्रलाई यत्रो ठुलो परिवर्तनपछि जनताको आकाङ्क्षा पुरा गर्नको लागि, यो राष्ट्रका आवश्यकता पुरा गर्नको लागि जे गर्नु पर्थ्यो त्यो गरेको छैन। त्यो गरेको छ भनेर उहाँहरू औचित्य प्रमाणित गर्नुहोस् न त, तथ्य दिएर प्रमाणित गर्नुहोस् न त।
यत्तिको समस्याहरू भइरहँदाखेरि तपाईँको लामो राजनीतिक एउटा चाहिँ अनुभवले के बताउँछ, हामी चाहिँ चुक्यौँ चाहिँ कहाँ, देश चाहिँ कहाँ चुक्यो त अहिले जुन अवस्थाहरू सिर्जना भएको छ?
देश चुकेको होइन। जुन व्यक्तिको हातमा राज्य सञ्चालन गर्ने अधिकार प्राप्त गर्यो उहाँहरू एकदम गैर जिम्मेवार हुनुभयो। नेपाली जनताले मत दिएर प्रधानमन्त्री र मन्त्री र सांसद हुने, खुसी चाहिँ बाह्य शक्तिलाई पार्न 24 घन्टा काम गर्ने, यहीँनिर छ त्रुटि। जुन व्यक्ति यही माटोमा हुर्क्यो, यहाँका जनताको मत पायो, यहाँको राजस्वको भत्ता खाएर आफ्नो दिन दैनिक गुजारा गरिरहेछ, त्यस्तो व्यक्तिले त्यो देशप्रति समर्पित भएर काम गर्नुपर्छ कि पर्दैन? तपाईँ भारत अरू देशहरू हेर्नुहोस्, त्यहाँका मन्त्री हेर्नुहोस्, त्यहाँका कर्मचारी हेर्नुहोस्, त्यहाँको संसद हेर्नुहोस्, आफ्नो राष्ट्रको हितमा कति अडिग छन्। यहाँ सिमाना मिचेर आफ्नो देशमा अर्काको प्रधानमन्त्री जानकारी नदिएर आउँदाखेरि पनि एक शब्द बोल्दैनन्। त्यसकारण देश चुकेको होइन। यहाँ भयो के, प्रमुख जिम्मेवारीमा रहेका प्रमुख नेताहरू जसको हातमा साँचो छ, उहाँहरू निस्वार्थ ढङ्गले मैले राजनीति भनेको देश र जनताको लागि गरेको हुँ, मेरो आफ्नो जीवनकालसम्म म पनि अजर अमर छैन, मेरो पद पनि सदाको लागि छैन, त्यसकारण म जबसम्म पदमा हुन्छु, जबसम्म मेरो जीवन रहन्छ, म देश र जनताको लागि काम गर्छु भनेर जसरी अन्तका नेताहरू गर्छन्, त्यसको अभाव भनेको देशभक्तिको अभाव, देशभक्तिको अभाव भनेको विदेशीहरूको अगाडि लम्पसार पर्ने, आफ्नो राष्ट्रभन्दा अर्काको चाकरी गरेर सत्तामा टिकिरहने जुन गलत प्रवृत्ति नेपालको राजनीतिमा छत्ताछुल्ल यत्रतत्र भयो, यो नै आज नेपालको प्रमुख समस्या हो।
एक किसिमले हेर्दाखेरि नेताहरूको नियतमा चाहिँ खोट देखियो होइन, त्यो पनि हो।
म नियतभन्दा पनि म त मान्छेको प्रमाण तथ्यको आधारमा कुरा गर्छु। नियत भनेको हेर्नुहोस्, मान्छेको मनभित्र कोही पनि पस्न सक्दैन। म फेरि तपाईँलाई अघि पनि भने, म दोहोऱ्याएर भन्छु, जस्तो प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको भ्रमणमा जानुभयो, चिनको भ्रमणमा जानुभयो, उहाँ चिनको भ्रमण जानुभन्दा अगाडि सत्तामा बसेका राजनीतिक दलका युवा को को सङ्गठनले चिनले लौ हाम्रो देशको लिम्पियाधुरा लिपुले कालापानी भएको नक्सा आफूले नक्सा बनाउँदा किन राखेन जुलुस निकाले। मैले त्यति बेला के भनेको थिएँ भने यो जुलुस त निकाल्यो, तर सरकारले हामीले यस्तो नक्सा निकालेका छौँ भनेर ती सरकारलाई चिठी लेखेको छ कि छैन त्यो खोज भने मैले। अहिले के भयो, के प्रमाणित भयो? सरकारले चिठी नै लेखेको रहन्छ। एक दोस्रो, यहाँ त जुलुस निकाल्यो, पुष्पकमल दाहाल प्रचण्डजीका कार्यकर्ताले पनि जुलुस निकाले, अनि पुष्पकमल दाहाल प्रचण्डजी त्यो पार्टीको नेता आफै प्रधानमन्त्री चिन जानुभयो त उहाँले किन वार्ता गर्नु भएन त्यहाँ? म मान्छेको नियतमा जान्न, तथ्य हेरौँ न, किन मान्छेलाई आरोप लगाउने, तथ्यले के भन्छ त्यो हेरौँ। यहाँ चाहिँ कार्यकर्तालाई जुलुस निकाल्न लगाउने सडकमा, चिनले किन नक्सा निकालेन, मा हाम्रो भूभाग किन उल्लेख गर्दैन भनेर। अनि चिनमा त्यहाँका राष्ट्रपति प्रधानमन्त्रीसँग वार्ता गर्दा हामीले त यस्ता यस्तरी नक्सा निकालेका थियौँ, यी तथ्य प्रमाण हुन्, यहाँहरूको नक्सामा यो किन निस्केन भनेर उहाँले वार्तामा कुरा गर्नुभयो त चिनमा। उहाँले अमेरिकामा संयुक्त राष्ट्रको मेरो ऐतिहासिक भ्रमण हो, के ऐतिहासिक भयो उहाँको? त्यहाँ गएर कूटनीतिक रूपमा त्यो भाषण गर्ने कुरा सामान्य कुरा हो त्यो। हेर्नुहोस्, बरु मैले कुनै बेला गृहमन्त्री हुँदा प्रधानमन्त्री र परराष्ट्र मन्त्री जानु भएन त्यहाँ, मलाई पठाइयो, मैले पनि त्यही संयुक्त राष्ट्रको महासभामा भाषण गरेको थिएँ, सुरक्षा परिषदको बैठकमा भाग लिएको छु मैले, संयुक्त राष्ट्रसङ्घका कैयौँ संस्थाहरूमा मैले त्यहाँ अध्यक्षता पनि गरेको छु, भाषण पनि गरेको थिएँ। मैले त यहाँ कहिले पनि आएर ऐतिहासिक गरेँ भन्दिनँ, त्यो कूटनीतिक देशको लागि कर्तव्य पुरा गरे। उहाँको त्यो ऐतिहासिक त्यति बेला हुन्थ्यो, भारतले अतिक्रमण गरेको लिम्पियाधुरा लिपुले कालापानी हामीले यसरी नक्सा निकालेका छौँ, अबदेखि नेपालको नक्सा यो है भनेर संयुक्त राष्ट्रको महासभामा उभिएर बोलेको भएदेखि म प्रशंसा गर्थेँ। त्यसकारण म मान्छेको नियतमा जान्न कि एउटा कुनै व्यक्ति पदमा बसेपछि उसले राष्ट्र जनताप्रतिको कर्तव्य निर्वाह गरेको तथ्यले देखाउँछ कि देखाउँदैन, म तथ्यमा बोल्न रुचाउँछु।
भनेपछि गैर जिम्मेवार भयो नेताहरू भन्ने कुरा। सिस्टम ठिक छ,
गैर जिम्मेवार, सत्ताको लागि जे पनि गर्ने र सत्ताको लागि विशेष गरी यो ठुल्ठुला देशको चाकरी नगरेर लम्पसार नपरेर पदमा बस्न सकिँदैन भनेर हीन भावनाले ग्रस्त भएर सार्वभौम समानताको सिद्धान्तप्रति व्यवस्था गरेर चरम स्वार्थमा लिप्त हुनुको कारण नै आज देशको यो भ्रष्टाचार, आफ्ना साधन स्रोतहरू उपयोग नहुने अवस्थामा हामी पुगेका हौँ। नेपाल गरिब देश होइन। यहाँ अहिले के गरिएको छ भने नेपाल त गरिब हो, हामी केही गर्न सक्दैनौँ। त्यस्तो भनिदिएपछि त अबको आजको पुस्ता र भोलि आउने पुस्ता पनि केही गर्न नसकिने रहेछ भने हातखुट्टा छोड्ने भयो नि। नेपालमा युरेनियम जस्तो अत्यन्त बहुमूल्य धातु छ मुस्ताङमा। नेपालको पूर्वी भागको तराई, पूर्वी तराईमा हामीसँग पेट्रोलियम पदार्थ छ, त्यसको अन्वेषण गरिँदैन, किनभने त्यहाँको त्यो पेट्रोलियम सबै भित्रबाट आसामतिर भारतले तानिरहेछ भन्ने छ विज्ञहरूको भनाइ, भारतीय संसदबाट त्यो गरिँदैन। हाम्रा वन पैदावारहरू जडीबुटी यति अमूल्य यति छन्, जङ्गलमा काठहरू सडिरहेछ, यहाँ त्यो काठ ल्याउन दिइँदैन र कमिसन खाएर बाहिरबाट काठ होइन नक्कली हेर्दा काठ जस्तो त्यो ल्याएर यहाँ थोपरिन्छ र प्लास्टिकका कुर्सीहरू र टेबलहरू बजारमा मान्छेले किन्न बाध्य पारिँदैछ।
बाहिरबाट मगाइन्छ काठ।
हुँदाहुँदा अहिले तपाईँ तिहारको बेला छ, बजारमा जानुहोस्, प्लास्टिकका पनि फुल हुन्छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई म यहीँबाट प्रश्न सोध्न चाहन्छु, नेपाली जनताको तर्फबाट र पुष्प व्यवसायहरूको तर्फबाट पनि सोध्न चाहन्छु, उहाँलाई पर्यावरणमा असर गर्ने, जनताको स्वास्थ्यमा असर गर्ने, मान्छेले लाउँदा न त्यसको सुगन्ध छ न त्यसको कुनै सुन्दरता छ, त्यस्ता प्लास्टिकका माला रोक्नुवालाई कसले रोक्यो? कसले रोक्यो? अनि यो देशको हितको कुरा भयो हो। यस्ता हेर्दा साना कुरा छन्, हेर्नुहोस्, एउटा कपाल काट्ने सामान्य एउटा व्यवसायभित्र नेपालीहरूलाई चाहिँ लाखौँ लाखौँको सङ्ख्यामा विदेश धकेलिँदैछ। राज्यको नीति छ त्यसमा। प्रत्येक महिनामा तपाईँ समाचार सुन्नुहोस्, यो देशसँग वैदेशिक रोजगारको लागि सरकारले सम्झौता गर्यो, त्यो देशसँग सम्झौता गर्यो।
त्यसमा फेरि नेपालीहरू पनि खुसी भइरहेछन्।
होइन, नेपाली जनताले दोष दिनु मिल्दैन। किन मिल्दैन भने राज्यले नीति बनाइदिएपछि तपाईँले पानीको कुलो एकातिर बनाइदिएपछि पानीलाई दोष दिने, कुलो तपाईँ खनिदिने, जनतालाई यो सबै कुरा विश्लेषण जसरी म गरिरहेको छु सबैलाई थाहा हुन्छ यो कुरा। सरकारमा बस्ने प्रधानमन्त्रीको कर्तव्य के हो त? प्रधानमन्त्रीले जति राज्यको भित्रको सम्पूर्ण कुरा थाहा हुन्छ, कानुन सानुन सुरक्षा निकाय सब विदेश सब थाहा हुन्छ, एउटा सामान्य मान्छेलाई थाहा हुन्छ। जनतालाई दोष दिनु मिल्दैन। त्यो त राज्यले नीति बनाएर जनतालाई मार्गनिर्देशित गर्नुपर्छ। अनि जनतालाई बाहिर धकेल्ने, भाडाका सिपाहीतिर राज्यले नै नीति बनाएर धकेलिदिएपछि जनता र युवाहरू गए, ती जनता दोषी हुन् भन्ने कुरा भन्न मिल्दैन। त्यो पानीमाथिको ओभानो हुने नीति निर्माताको कर्तव्य हुन्छ। त्यसमा म अघि देश गरिब छैन भन्ने कुरामा जाँदैछु। संसारमा गएर अरूको लागि लड्न सक्ने नेपालीहरू, अरूको बाँझो जमिन जोत्न सक्ने, अरूको देशलाई सम्पन्न बनाउन सक्ने, 30-31 तलामाथि चलेर कुनै खतराको महसुस नगरेर ती सुन्दर भवनहरू बनाउन सक्ने, सफा गर्न सक्ने आफ्नो देशमा गर्न सक्दैन नेपालीहरू। अर्काको बाँझो खेतलाई जोतेर इजरायल जस्तो ठाउँमा जहाँ केही समय अगाडि हामीले सुन्यौँ हमास र इजरायलको त प्यालेस्टाइनहरूको पहिलेदेखि त्यहाँ झगडा छ भन्ने नेपाललाई थाहा छैन। अनि किन त्यो त्यस्तो खतरा ठाउँमा पठाएर 10 जना नेपालीको दुःखद निधनको हामीले समाचार सुनेर आँसु खसाल्नु पर्यो?
तर एमालेकै सांसदहरूले भने किन गएको त्यहाँ, त्यो थाहा हुँदाहुँदै किन गएको भन्ने कुराहरू भने।
सर त्यो मलाई हेर्न कसले भने यस्तो तर्क भनेको यस्तो तर्क त सुन्नु पनि लायक हुँदैन। राज्यको पहिलो कर्तव्य के हो भने तपाईँ अरू ठुलो देशहरू हेर्नुहोस् त, कुनै ठाउँमा खतरा छ भने पहिले त्यहाँ नजानु भनेर राज्यले पहिले भनिसकेको हुन्छ। त्यहाँ जाने राहदानी दिन्न, स्वीकृति दिन्न। राज्यले गर्ने सुरक्षा भनेकै त्यही हो नि। मान्छेलाई त थाहा हुँदैन नि, सामान्य मान्छेलाई होइन। त्यो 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 ठाउँमा गएर नेपालीहरू काम गर्न सक्छन्। अनि हामी कहाँ वन जङ्गलको सदुपयोग गर्न नदिने, हाम्रो इन्धनको सुरु अनुसन्धान गर्न नदिने, हामीसँग खनिज कति छ कति त्यसको अन्वेषण नगर्ने। अब म सुन्दैछु त्यो युरेनियम पनि कुनै शक्ति राष्ट्रसँग मिलेर भित्रभित्रै विदेशलाई सम्पूर्ण खोजिँदैछ भन्ने सुन्दैछु। यो गऱ्यो भने यो अत्यन्त आपत्तिजनक राष्ट्रघात हुन्छ। यो यहाँहरू जस्तोले खोज्नुहोस्। म अहिले अर्को एउटा अर्को महत्त्वपूर्ण कुरा भन्छु। कोशी उच्च बाँध पञ्चायतकालमा समेत तत्कालीन राजा वीरेन्द्रको समयमा यो नेपाललाई डुबाउने, नेपालले केही फाइदा नपाउने कोशी बाँध बनाएर अहिलेसम्म कैयौँ किसानले मुआवजा पाएको छैन। यो सुन्दाखेरि मान्छेलाई पत्यार नलाग्ला, अहिलेसम्म पाएको छैन। अनि हजारौँ एकड नेपालको डुब्यो। अनि कोशी ब्यारेज नियन्त्रण गर्ने अधिकार कसको हातमा गयो? भारतीयहरूको हातमा। यस्तो हुन्छ स्वतन्त्र देशमा? के भारतले मान्छ यस्तो कुरा? चिनले मान्छ? पाकिस्तानले मान्छ? अमेरिकाले मान्छ? अमेरिकाले नेपालले एमसिसी सम्झौता थोपर्यो, यिनीहरूलाई लम्पसार परेर यिनीहरू अमेरिकाको कानुनभन्दा नेपालको कानुन माथि हुनेछ भनेर हामीले कुनै सम्झौतामा हस्ताक्षर गर्छन् अमेरिकनहरू? नेपालको सुरक्षामा खतरा पर्ने काम अमेरिकाले कुनै पनि गर्न पाउने छैन भनेर सम्झौता उनीहरू सही गर्छन्? यिनीहरूले गरे। त्यसकारण जनशक्तिको दृष्टिकोणबाट, साधन स्रोतको दृष्टिकोणबाट, प्राकृतिक स्रोतको दृष्टिकोणबाट हेर्नुहोस् त हाम्रा यी अजस्र जलस्रोतहरू, हाम्रो कुनै पनि नदी प्रणाली आज हाम्रो हातमा छैन, सम्पूर्ण विदेशको हातमा सुम्पिसक्यो। बाँकी रहेको अस्ति पुष्पकमल दाहाल प्रचण्डजी, जसले राष्ट्रवादको नाममा देशभक्त एकदम हामी देशलाई स्वतन्त्र बनाउँछौँ, असमान देशबाट मुक्त गर्छौँ भनेर 2052 साल फागुन 1 गते 40 सूत्री माग तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बाबुराम मार्फत भट्टराईजी मार्फत पेश गर्न लगाउनु हो। 1 देखि 9 सम्म राष्ट्रियताका नारा थिए, कहाँ गए आज? विस्तारवादको विरुद्ध लड्ने भनेर डाँडाकाँडा, मैले सुदूरपश्चिमका बाजु र बझाङका ती डाँडाकाँडा डोटीको अछाममा हिँड्दाखेरि खाल्डा देखाएको थिएँ। ती खाल्डा किन खने अरे भन्दाखेरि विस्तारवादी सेनासँग लड्नलाई ट्रेन छ भनेको थियो। कहाँ गए त्यो खाल्डा? पानी जम्यो कि हिलो जम्यो कि त्यो खाल्डामा मान्छे खस्यो कि उहाँहरूले हिसाब गर्नुभएको छ के भयो?
यो
त्यसकारण नेपाललाई अहिले कुनै पनि दृष्टिकोणबाट नेपाल गरिब पनि होइन, कमजोर पनि होइन। तपाईँहरूलाई इतिहास पढौँ हामी, नेपालले कुनै बेला अङ्ग्रेज र स्वतन्त्र भारतलाई समेत रक्षा गर्नको लागि सेना पठाएको छ, बटालियनका बटालियन। हिटलरको फाँसीवादको विरुद्ध लड्न साम्राज्यवादका युद्धको मोर्चामा नेपालीहरू लडेका छन्, विश्व शान्तिको रक्षा गरेका छन्। नेपाल कहाँ कमजोर? सबभन्दा पहिले नेपाली सेनाको विरुद्ध 8 सालमा षड्यन्त्र गरियो। मातृका प्रसाद कोइराला जो नेपाली काङ्ग्रेसका मान्छे थिए त्यति बेला, उनले सबभन्दा पहिले नेपाली सेनाको सङ्ख्या घटाउनलाई बाह्य इसारामा काम गरे। अनि अहिले आएर उनीका ती पदचिन्ह पछ्याउनेहरू बाह्य नेपाली सेनालाई तपाईँले सुन्नुभयो होला नि केही समय अगाडि, यसलाई बजेट घटाउनुपर्छ, यसको सङ्ख्या घटाउनुपर्छ। अनि सेना बिनाको कुनै सार्वभौम मुलुक हुन्छ? कतिले त केही पनि भने हामीसँग कसैसँग लड्नु छैन, लड्यो भने हामी जित्ता पनि जित्दैनौँ, कसरी थाहा पायो हामी जित्दैनौँ भनेर उनीहरूले।
युद्धै हुँदैन भने
अनि त्यसमा युद्ध हुँदैन भने यतिका संसारका देशहरू छन्, अनि लडाइँ नलड्नेहरू कसैसँग पनि सेना छैन। यो के हो भने राष्ट्रिय आत्मसमर्पणवादी नीति हो। त्यसकारण मैले राजनीतिमा बुझेको यी कम्युनिस्ट पार्टी, यी पार्टीका घोषणापत्र, यी सबैको सार बुझेको के हो भने राजनीति भनेको देशको हितको लागि, राष्ट्रलाई बलियो बनाउने, आर्थिक रूपमा समृद्ध बनाउने, जसरी अरू देशको स्वाभिमान स्वाधीनता संसारमा उनीहरूले स्थापित गर्छन् हामीले पनि त्यो गर्ने र हाम्रो नीति निर्णय, हाम्रो राजनीति कस्तो हुनुपर्छ, हाम्रो अर्थनीति कस्तो हुनुपर्छ हामीले निर्णय गर्ने कि अरूको इसारामा हामीले गर्ने? नेपालको संविधानले भन्छ, राजनीतिक दलका घोषणाहरूले भन्छन्, हाम्रो बारेमा निर्णय हामीले आफूले गर्नु पाउनुपर्छ। त्यो त लेखेको न छ त्यहाँ। गर्ने बेलामा बाहिर विदेशीले जे जे गर्यो इसारामा गर्ने हो।
कथनी र करणीमा फरक भयो।
यो कुरा बन्द हुनुपर्छ भन्ने मलाई लाग्छ। सबै देशभक्त बुझ्ने नेपालीहरूको यो आवाज हो। मेरो पनि भनाइ त्यही नै हो।
हस् डाक्टर साहब, हामी कार्यक्रम मध्यतिर आइसकेका छौँ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, कोर इस्युमा विशेष गरेर आज हामीले कुराकानी गऱ्यौँ डाक्टर भीम रावलसँग, नेकपा एमालेका वरिष्ठ नेता साथसाथै पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावलसँग विशेष गरेर चाहिँ हामीले आज राजनीतिको समसामयिक विषयमा रहेर चर्चा परिचर्चा गऱ्यौँ। बागमती एचडीमा तपाईँ अहिले कोर इस्यु हेर्दै हुनुहुन्छ। विशेष गरेर चाहिँ हामी आजको कोर इस्युलाई यहीँ अन्त्य गर्न चाहन्छौँ र बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।